नमस्ते, मेरो नाम महादेव पराजुली। आज म तपाईहरूलाई कक्षा 5 को नेपाली विषय अन्तर्गत पाठ 9 हाम्रो यात्राको वाचन र त्यसमा रहेका मुख्य बुँदाहरूलाई टिपोट गरेर देखाउनेछु। ल है त, अब कक्षा सुरु गरौँ। आज हामी पाठ 9 हाम्रो यात्रा पढ्न गइरहेका छौँ। शीर्षक के रहेको छ पाठको? शीर्षक रहेको छ हाम्रो यात्रा। यहाँ हामीले हेर्न सक्छौँ शीर्षकमा दुईवटा शब्दहरू रहेका छन्, एउटा हाम्रो र अर्को यात्रा। यहाँ हाम्रो र यात्रा दुईवटा शब्दहरू रहेका छन् शीर्षकमा। यहाँ मुख्य रूपमा हामीले चिन्नुपर्ने कुरा यात्रा भन्ने शब्द रहेको छ। यात्रा भनेको के हो त? यात्रालाई हामी भ्रमण भन्न सक्छौँ अथवा घुम्ने काम, कुनै पनि उद्देश्य प्राप्तिका लागि गरिने भ्रमण के हो? यात्रा हो। हामीले यात्राको बारेमा पनि थाहा पायौँ। र यो जुन पाठ रहेको छ हाम्रो यात्रा, यो यात्रा संस्मरणात्मक पाठ हो। कुनै पनि यात्रा गरिसकेपछि त्यस यात्राका बारेमा आदिदेखि अन्त्यसम्म गरिने व्याख्यान अथवा त्यसको अनुभवलाई के भन्छौँ हामी? यात्रा संस्मरण भन्छौँ। यात्रालाई सम्झिएर भनिएका अथवा लेखिएका कुराहरू। यहाँ पनि कक्षा 5 का विद्यार्थीहरू यात्रामा जाँदैछन्। अब हामी पाठ सुरु गरौँ है त। हाम्रो यात्रा। अब म वाचन सुरु गर्छु। दुई शिक्षक र कक्षा 5 का हामी 25 जना विद्यार्थी बिहान 7 बजे विद्यालयमा आइपुग्यौँ। हाम्रो उद्देश्य शैक्षिक भ्रमणका लागि निस्कने थियो। शिक्षकहरूको सल्लाह अनुसार हामीले घरैबाट केही खानेकुरा बोकेका थियौँ। हामी बसमा चढ्यौँ। बस आदर्श माध्यमिक विद्यालय विराटनगरबाट निस्केर रङ्गशालाको छेउ हुँदै उत्तरतिर उहिकियो। हामी इटहरी पुगेपछि बस पूर्वतिर मोडियो। इटहरी सानो तर रमाइलो सहर रहेछ। हामी बसबाट देखिने दृश्य हेर्दै र गफ गर्दै रमाइलो गर्न थाल्यौँ। केही साथी गीत गाउन लागे। बिहानको 9:30 भएको थियो। बस चार आली भन्ने ठाउँमा पुगेर रोकियो। हामी ओर्लियौँ र वरिपरिका दृश्य हेर्न लाग्यौँ। नजिकै होटल रहेछ। हामी सबैले त्यहीँ चिया नास्ता खायौँ। यस ठाउँबाट उत्तरतिर लागेपछि मेची राजमार्ग हुँदै इलाम, पाँचथर र ताप्लेजुङ पुगिँदो रहेछ। हाम्रो बस त्यसतिर लाग्यो। बाटाका दुवैतिर खेत र खेतका डिलमा नरिवल, सुपारी र अन्य फलफुलका बोट देखिन्थे। उत्तरतिरका हरिया पहाडले भने हामीलाई बोलाइरहे जस्तो लाग्थ्यो। बस हडिया बुधबारे हुँदै वर्ने चिया कमान भएर उकालो लाग्यो। लहरै मिलेका चियाका बोट हरियो कार्पेट ओछ्याइजस्तो देखिन्थे। यसभन्दा पनि राम्रो बगान छ इलाममा, हामी त्यहीँ पुग्छौँ, शिक्षक अनिताले हामीलाई झन उत्साहित पार्नुभयो। बस ठूलो आवाज निकाल्दै पहाडको घुम्ती बाटोमा उकालियो। हामी सुनमाई, किटिनी, लसुने हुँदै कुटी डाँडा भन्ने ठाउँमा पुग्यौँ। यहाँ निकै चिसो हुँदो रहेछ। हामी तराईमा बसेका विद्यार्थीको जिउ नै काम्न थाल्यो। हामीले स्वेटर र ज्याकेट थप्यौँ। यहाँ पाथिभरा देवीको मन्दिर रहेछ। सडकबाट सिँढी उक्लिएर त्यहाँ पुग्न सकिने रहेछ। उत्तिस, कटुस जातका बिरुवा र अलैँची बारीका बीचबाट हामी स्वाँ स्वाँ गर्दै सिँढी चढ्यौँ। मन्दिरमा घुइँचो थियो। शनिबार र मङ्गलबार यहाँ टाढा टाढाबाट तीर्थालु आउँदा रहेछन्। एकछिन घुमेपछि हामी हाँस पोखरी र हरकटे हुँदै कन्याम चिया बगान पुग्यौँ। यहाँ पुग्नासाथ आनन्दको सीमा रहेन। प्रकृतिले नै मिलाएर थुम्का थुम्की बनाएको पहाडमा जताततै चियाका बोट देखिन्थे। मजदुरहरू चियाका मुना टिप्दै थिए। रमाइलो गर्ने समूह वनभोजमा मस्त थिए। दुई तीन ठाउँमा चलचित्र छायाङ्कन हुँदै थियो। नेपाली चलचित्रमा देखिने कतिपय दृश्य त यहाँ प्रत्यक्ष देख्न पाइँदो रहेछ। आकाश छर्लङ्ग देखिएको थियो। यहाँबाट पूर्वतिर सूर्योदयको पहाड श्री अन्तु देखिँदो रहेछ। सूर्योदयको दृश्य राम्ररी देखिने भएकाले यहाँ थुप्रै पर्यटक आउँछन् रे। सीमापारीका दार्जिलिङ र खरसाङ पनि यहाँबाट स्पष्ट देखिन्थे। उत्तरतिर कञ्चनजङ्घा हिमाल मुस्काइरहेको थियो। चियाबारीको बिचैमा कृष्णाश्रम उच्च माध्यमिक विद्यालय रहेछ। यो विद्यालय देख्दा यहीँ बसेर पढौँ जस्तो लाग्यो। कन्याममा चिया कारखाना पनि रहेछ। हामी अनुमति लिएर कारखानामा पस्यौँ। यहाँ चियाका मुनालाई मेसिनमा हालेर ओइलाइँदो रहेछ। चियाको गुणस्तर राम्रो पार्न दुई पात र एक सुइरो मात्र टिप्नुपर्छ रे। ओइलाइएका चियाका पात घानीमा हालेर सुकाइँदो रहेछ। यसपछि चिया प्याकिङ गरेर बिक्रीका लागि पठाइँदो रहेछ। यहाँको चिया युरोप र अमेरिकासम्म निर्यात हुँदो रहेछ। यहाँ कारखानामा मात्र होइन, आसपासका क्षेत्रमा पनि चियाको बास्ना चलिरहेको थियो। कन्याम चिया बगान हेरेपछि हामी नजिकैको फिक्कल बजार पुग्यौँ। यहाँ आलु, अलैँची, कुचो, अकबरे खुर्सानी जस्ता सामग्रीको बिक्री हुँदै थियो। अलैँची देखाउँदै जवाहर सरले भन्नुभयो, इलामलाई 5 अको जिल्ला भनिन्छ। यहाँका मानिस आलु, अलैँची, अम्ब्रिसो, अकबरे खुर्सानी र ओलनको उत्पादन तथा बिक्री वितरणबाट धनी भएका छन्। इलामका मानिस इलमी छन्। साँच्चै यहाँका मानिस परिश्रमी रहेछन्। काम नगरी बस्नुलाई उनीहरू अनौठो मान्दा रहेछन्। खेतबारी कहीँ खाली थिएनन्। जताततै केही न केही उत्पादन देखिन्थ्यो। कोही जोतिरहेका थिए, कोही तरकारी लगाउँदै थिए भने कोही अम्रिसाको फूल झिक्दै देखिन्थे। हामीले फिक्कल बजारमा खाना खायौँ। खाना खाइसकेर हामी बरबोटे हुँदै नेपाल भारत सीमा क्षेत्रको पशुपतिनगर पुग्यौँ। पशुपतिनगर नजिकै बौद्ध गुम्बा रहेछ। हामीले त्यसको पनि अवलोकन गऱ्यौँ। पशुपतिनगरमा बाटाका दुवैतिर साना साना थुप्रै पसल रहेछन्। यहाँ नेपाल र भारत दुवै देशका ग्राहकले किनमेल गर्दा रहेछन्। यहाँ चिज कारखाना पनि रहेछ। हामीले कारखानामा चिज बनाएको हेऱ्यौँ। इलाममा मुख्य गरेर बाहुन, क्षेत्री, राई, लिम्बू, गुरुङ र लाप्चा जातिका मानिस बस्दा रहेछन्। दिन ढल्किसकेको थियो। शिक्षकहरूले फर्किने कुरा गर्नुभयो। हामीलाई भने चियाबारीमा अझै नाच्न र गाउन मन थियो। एक दिने भ्रमण भएकाले फर्काउनु हाम्रो बाध्यता थियो। हामी रमाइलो अनुभव समेटेर फर्क्यौँ। मनले भने भनिरहेको थियो, यस्तै रमाइलो यात्रामा फेरि पनि जान पाए मन कति खुसी हुन्थ्यो। यसैगरी देशका सबै विद्यार्थीले सबै ठाउँमा पुग्न पाए उनीहरूको ज्ञान पनि धेरै बढ्थ्यो होला। यसरी मैले हाम्रो यात्रा पाठलाई सरसर्ती वाचन गरेर तपाईहरूलाई सुनाएँ र यसमा भएका शब्दहरूको अर्थलाई मैले अर्को कक्षामा उल्लेख गर्नेछु। अब हामी जाउँ यस पाठबाट हामीले सिकेका मुख्य अथवा मूलभूत कुराहरू के के हुन् त्यसलाई हामी बुँदामा टिपोट गर्छौँ। एकमा शैक्षिक स्तरोन्नतिका लागि गरिने भ्रमण शैक्षिक भ्रमण हो। शैक्षिक भ्रमणले विद्यार्थीहरूलाई देशको भौगोलिक, धार्मिक, सांस्कृतिक आदि विषयमा दक्ष बनाउँछ। अब हेर्नुहोस्, शैक्षिक भ्रमणले वर्णनात्मक क्षमताको वृद्धि गर्दछ। विद्यार्थीहरू शैक्षिक भ्रमणमा जुन जुन ठाउँमा जान्छन् ती ठाउँमा भएका कुराहरूलाई उनीहरूले के गर्छन्, पानामा लेखेर राख्छन्। त्यो पानामा लेखेर राख्दा उनीहरूको के हुन्छ, त्यसको वर्णन गर्ने क्षमताको पनि विकास हुन्छ, वृद्धि हुन्छ। यसरी मैले आज शैक्षिक भ्रमण सम्बन्धी पाठ हाम्रो यात्रालाई वाचन गरेर सुनाएँ र यसबाट हामीले सिक्ने तीनवटा मुख्य बुँदाहरूलाई पनि टिपट गरेर देखाएँ। अर्को दिन तपाईँहरू कक्षामा आउँदा कुनै पनि ठाउँमा गर्नुभएको अथवा तपाईँहरूले गरेको भ्रमणलाई आधार बनाएर एउटा यात्रा संस्मरण लेखेर लिएर आउनुहोला। तपाईँहरू कुन ठाउँबाट कुन ठाउँमा जानुभएको थियो र बिचमा के के काम गर्नुभयो ती सबै सिलसिलाबद्ध रूपमा मिलाएर यो पाठमा दिए जस्तै गरी लेखेर लिएर आउनुहोला। यो तपाईँहरूलाई आजको गृहकार्य भयो। आजको कक्षा म यहीँ बिट मार्न गइरहेको छु। यदि कुनै पनि सल्लाह, सुझाव तथा प्रतिक्रिया छ भने तपाईँहरूले हामीलाई हाम्रो मेल ठेगाना learning@deerwalk.edu.np मा पठाउन सक्नुहुनेछ। ल है त, आज यति नै, बिदा हुन्छु, नमस्ते।